सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ लर्निङ चौतारीमा। शिक्षक सेवा आयोगको लाइसेन्सको परीक्षामा धेरै साथीहरूले अनलाइन फर्म फिलअप गरिरहनु भएको थियो। उहाँहरूलाई सहयोग पुर्याउने उद्देश्यले मैले यो भिडियो तयार पारिरहेको छु। आज हामी यस भिडियोमा शिक्षक सेवा आयोगको लाइसेन्सको परीक्षामा आउन सक्ने 10 प्रश्नहरूको चाहिँ भाग 1 लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिसके पश्चात तपाईँले यो फाइलहरू निःशुल्क डाउनलोड पनि गर्न सक्नुहुनेछ, जसले तपाईँलाई चाहिँ एक्जामको तयारी गर्न सहयोग पुर्याउनेछ। र अवश्य पनि तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। प्रश्न नम्बर 1 रहेको छ, हालसम्म आधारभूत तहमा संस्कृत बाहेक कतिवटा मातृभाषा पाठ्यपुस्तक निर्माण गरिएको छ? अप्सनहरू option A 15, option B 25, option C 26, option D 27। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ भिडियो पज गरेर तल कमेन्ट गर्न सक्नुहुनेछ। फेरि प्रश्नलाई फेरि पनि दोहोऱ्याउन गइरहेको छु। हालसम्म आधारभूत तहमा संस्कृत बाहेक कतिवटा मातृभाषा पाठ्यपुस्तक निर्माण गरिएको छ? अप्सनहरू option A 15, option B 25, option C 26, option D 27। यसको सही आन्सर रहेको छ 26। यदि तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 2 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 2 रहेको छ, सबैका लागि शिक्षा अभियान कुन संस्थाको नेतृत्वमा सुरुवात भएको थियो? अप्सनहरू रहेका छन् option A UNESCO, option B UNDP, option C WHO, option D WIPO। प्रश्नलाई फेरि पनि दोहोऱ्याउँदैछु, सबैका लागि शिक्षा अभियान कुन संस्थाको नेतृत्वमा सुरुवात भएको थियो? अप्सनहरू युनेस्को, UNDP, WHO या WIPO यानि विपो। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ भिडियो पज गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ युनेस्को। यदि तपाईँले पनि अप्सन ए सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ। यानि कि सबैका लागि शिक्षा अभियान भन्ने चाहिँ यो जुन एउटा चाहिँ यानि कि सबैका लागि शिक्षा अभियान चाहिँ युनेस्को संस्थाको नेतृत्वमा सुरुवात भएको थियो। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 3 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 3 रहेको छ, शिक्षाको सङ्कुचित अर्थ तल दिएका मध्ये कुन हो? अप्सनहरू अप्सन ए सामाजिक विकासको प्रक्रिया, अप्सन बी विद्यालयको घेराभित्र दिइने ज्ञान, अप्सन सी व्यक्तिमा परिपूर्णता ल्याउनु, अप्सन डी अन्तर्निहित शक्तिलाई विकास गर्न। प्रश्नलाई फेरि पनि दोहोऱ्याउँदैछु, शिक्षाको सङ्कुचित अर्थ तल दिएका मध्ये कुन हो? अप्सन ए सामाजिक विकासको प्रक्रिया, अप्सन बी विद्यालयको घेराभित्र दिइने ज्ञान, अप्सन सी व्यक्तिमा परिपूर्णता ल्याउनु, अप्सन डी अन्तर्निहित शक्तिलाई विकास गर्न। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ भिडियो पज गरेर तल कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही आन्सर रहेको छ अप्सन बी विद्यालयको घेराभित्र दिइने ज्ञान। यदि तपाईँले पनि अप्सन बी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। अब हामी ढिलो नगरिकन प्रश्न नम्बर 4 तर्फ लागिहालौँ। प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तरलाई कति तहमा विभाजन गरिएको छ? अप्सनहरू अप्सन ए 4 तह, अप्सन बी 3 तह, अप्सन सी 5 तह, अप्सन डी 6 तह। प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तरलाई कति तहमा विभाजन गरिएको छ? अप्सन ए 4 तह, अप्सन बी 3 तह, अप्सन सी 5 तह, अप्सन डी 6 तह। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही आन्सर रहेको छ अप्सन सी 5 तह। यदि तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। मिलाउनु भएको छैन भने पनि यो प्रश्नको उत्तरलाई तपाईँले भिडियो पज गरेर नोट गर्न सक्नुहुनेछ। यानि कि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तरलाई चाहिँ 5 तहमा विभाजन गरिएको छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 5 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 5 रहेको छ, समाजका व्यतिथि विरुद्ध आवाज उठाउनु र परिवर्तनका निमित्त पहल गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? अप्सनहरू अप्सन ए तटस्थ कार्य, अप्सन बी परम्परागत कार्य, अप्सन सी क्रान्तिकारी कार्य, अप्सन डी प्रगतिशील कार्य। प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु। समाजका व्यथिति विरुद्ध आवाज उठाउनु र परिवर्तनका निमित्त पहल गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? अप्सन ए तटस्थ कार्य, अप्सन बी परम्परागत कार्य, अप्सन सी क्रान्तिकारी कार्य या अप्सन डी प्रगतिशील कार्य। यी चार अप्सन मध्ये कुन सही लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ अप्सन सी क्रान्तिकारी कार्य, यानि कि समाजका विथिति विरुद्ध आवाज उठाउनु र परिवर्तनका निमित्त पहल गर्नु शिक्षाको क्रान्तिकारी कार्य अन्तर्गत पर्दछ। र तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। अब ढिलो नगरी हामी प्रश्न नम्बर 6 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 6 रहेको छ, प्रयोगात्मक मनोविज्ञानको थालनी कसले गरेका थिए? Option A BF Skinner, option B Sigmund Freud, option C JB Watson, option D William Wundt. प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु। प्रयोगात्मक मनोविज्ञानको थालनी कसले गरेका थिए? Option A BF Skinner, option B Sigmund Freud, option C JB Watson, option D William Wundt. यो चार अप्सन मध्ये कुन सही लाग्छ? भिडियो पज गरेर कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही आन्सर रहेको छ विलियम वुन्ट, यानि कि प्रयोगात्मक मनोविज्ञानको थालनी विलियम वुन्टले गरेका थिए। यदि तपाईँले पनि अप्सन डी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 7 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 7 रहेको छ, मनोवैज्ञानिक एवं शिक्षाविद हर्लकले मानव विकासका अवस्थालाई कति चरणमा विभाजन गरेका छन्? अप्सन ए रहेको छ 2 चरण, अप्सन बी 3 चरण, अप्सन सी 10 चरण, अप्सन डी 5 चरण। प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु। मनोवैज्ञानिक एवं शिक्षाविद हर्लकले मानव विकासका अवस्थालाई कति चरणमा विभाजन गरेकी छन्? अप्सन ए 2 चरण, अप्सन बी 3 चरण, अप्सन सी 10 चरण, अप्सन डी 5 चरण। यी चारवटा अप्सन मध्ये कुन सही लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही आन्सर रहेको छ अप्सन सी 10 चरण, यानि कि मनोवैज्ञानिक एवं शिक्षाविद हर्लकले मानव विकासका अवस्थालाई चाहिँ 10 चरणमा विभाजन गरेकी छन् भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। यदि तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। यति भन्दै अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 8 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 8 रहेको छ, खप्टिएको उमेर कुन विकासात्मक चरणको विशेषता अन्तर्गत पर्दछ? अप्सनहरू अप्सन ए रहेको छ प्रौढावस्था, अप्सन बी रहेको छ किशोरावस्था, अप्सन सी रहेको छ यौवनावस्था, अप्सन डी रहेको छ उत्तर बाल्य अवस्था। प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु। खप्टिएको उमेर कुन विकासात्मक चरणको विशेषता अन्तर्गत पर्दछ? अप्सन ए प्रौढावस्था, अप्सन बी किशोरावस्था, अप्सन सी यौवनावस्था, अप्सन डी उत्तर बाल्य अवस्था। यो चार अप्सन मध्ये कुन सही लाग्छ? भिडियो पज गर्नुहोस् र तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यसको सही आन्सर रहेको छ अप्सन सी यौवनावस्था, यानि कि खप्टिएको उमेर चाहिँ यौवनावस्था विकासात्मक चरणको विशेषता अन्तर्गत पर्दछ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। र तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। अब ढिलो नगरी हामी प्रश्न नम्बर 9 तर्फ लागिहाल्यौँ। प्रश्न नम्बर 9 रहेको छ, तलका मध्ये कुन सामग्री श्रव्य सामग्री हो? अप्सनहरू option A computer, option B television, option C radio, option D PlayStation. यी चार अप्सनमध्ये कुन सही लाग्छ? भिडियो पज गर्नुहोला अनि कमेन्ट गर्न सक्नुहुनेछ। तर फेरि प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु म, तलका मध्ये कुन सामग्री श्रव्य सामग्री हो? Option A computer, option B television, option C radio yeah option D PlayStation. यी चार अप्सन मध्ये कुन सही लाग्छ? भिडियो पज गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ अप्सन सी रेडियो, यानि कि रेडियोलाई चाहिँ तपाईँले श्रव्य सामग्रीको रूपमा मान्न सक्नुहुनेछ। यदि तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ। यदि होइन भने पनि भिडियो पज गरेर यो प्रश्नको उत्तरलाई कपीमा नोट गर्न सक्नुहुनेछ। अब ढिलो नगरी हामी अन्तिम प्रश्न यानि कि प्रश्न नम्बर 10 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 10 रहेको छ, शिक्षण सिकाइको क्रममा विद्यार्थीले दिने हरेक सही प्रतिक्रियामा पुनर्बल दिनु कस्तो प्रकारको पुनर्बल हो? अप्सनहरू अप्सन ए निरन्तर पुनर्बल, अप्सन बी परिवर्तित अनुपात पुनर्बल, अप्सन सी निश्चित समयान्तर पुनर्बल, अप्सन डी निश्चित अनुपात पुनर्बल। यी चार अप्सनमध्ये कुन सही लाग्छ भिडियो पज गरेर कमेन्ट गर्नुहोला। तर प्रश्नलाई म फेरि दोहोऱ्याउँदैछु। शिक्षण सिकाइको क्रममा विद्यार्थीले दिने हरेक सही प्रतिक्रियामा पुनर्बल दिनु कस्तो प्रकारको पुनर्बल हो? अप्सन ए निरन्तर पुनर्बल, अप्सन बी परिवर्तित अनुपात पुनर्बल, अप्सन सी निश्चित समयान्तर पुनर्बल, अप्सन डी निश्चित अनुपात पुनर्बल। यसको सही आन्सर रहेको छ अप्सन ए निरन्तर पुनर्बल। यानि कि शिक्षण सिकाइको क्रममा विद्यार्थी दिने हरेक सही प्रतिक्रियामा पुनर्बल दिनु निरन्तर पुनर्बलको रूपमा तपाईँले बुझ्न सक्नुहुनेछ। यदि तपाईँले पनि अप्सन ए सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ यी लर्निङ चौतारीमा। आज पनि फेरि म शिक्षक सेवा आयोगको लाइसेन्सको परीक्षामा आउन सक्ने 10 प्रश्नहरूको भाग 2 लिएर उपस्थित भइसकेको छु। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई भाग 1 अपलोड गरेर अझै प्रस्तुत गरिसकेको छु। अवश्य पनि त्यो भिडियोले तपाईँहरूलाई थोरै भए पनि सहयोग पुर्यायो होला भन्ने मैले अपेक्षा राखेको छु। आज यस भिडियोमा फेरि म 10वटा प्रश्नहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। अवश्य पनि यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएको खण्डमा तपाईँहरूलाई यस भिडियोले धेरै नै सहयोग पुर्याउनेछ टिएससीको चाहिँ लाइसेन्सको एक्जाममा चाहिँ तपाईँहरूले चाहिँ पास गर्नका लागि। र चाहिँ यदि तपाईँहरू यो फाइल निःशुल्क डाउनलोड गर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई चाहिँ अन्तिममा चाहिँ यसको जानकारी दिनेछु कसरी तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ यो फाइललाई भनेर। तपाईँले निःशुल्क रूपमा यो टिएससीको चाहिँ पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। प्रश्न नम्बर 1 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सामान्यतया कति समयको अवधिलाई 1 घन्टे मानिएको छ? अप्सनहरू: Option A 26 minute, option B 60 minute, option C 24 minute, option D 45 minute. यो प्रश्नको उत्तर कुन सही लाग्छ तपाईँले भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तर म फेरि यो प्रश्नलाई रिपिट गर्न गइरहेको छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सामान्यतया कति समयको अवधिलाई 1 घन्टे मानिएको छ? Option A 26 minute, option B 60 minute, option C 24 minute या अप्सन डी 45 मिनट। यसको सही आन्सर रहेको छ अप्सन बी 60 मिनट। यानि कि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सामान्यतया 60 मिनट समयको अवधिलाई 1 घन्टी मानिएको छ। यदि तपाईँले पनि अप्सन बी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले प्रश्नको सही उत्तर मिलाउनु भएको छ। अब ढिलो नगरी हामी प्रश्न नम्बर 2 तर्फ लागिहालौँ। प्रश्न नम्बर 2 रहेको छ, एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 मा हाम्रो सेरोफेरो विषयलाई वार्षिक कति पाठ्य घण्टाको व्यवस्था गरिएको छ? अप्सनहरू: Option A 6, option B 5, option C 8, option D 9। यो चार अप्सनमध्ये कुन सही लाग्छ भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तर म फेरि पनि प्रश्नलाई दोहोऱ्याउन गइरहेको छु। एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 मा हाम्रो सेरोफेरो विषयलाई वार्षिक कति पाठ्य घण्टाको व्यवस्था गरिएको छ? Option A 6, option B 5, option C 8, option D 9। यसको सही आन्सर रहेको छ अप्सन सी 8। यानि कि एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 मा हाम्रो सेरोफेरो विषयलाई वार्षिक 8 पाठ्य घण्टाको व्यवस्था गरिएको छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। यदि तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। अब हामी ढिलो नगरिकन प्रश्न नम्बर 3 तर्फ लागिहालौँ। प्रश्न नम्बर 3 रहेको छ, तल दिएका मध्ये मानव वृद्धिको विशेषता अन्तर्गत कुन पर्दैन? अप्सनहरू: अप्सन ए यसलाई प्रत्यक्ष देख्न सकिन्छ, अप्सन बी यो निरन्तर चलिरहने प्रक्रिया हो, अप्सन सी यसलाई मापन गर्न सकिन्छ, अप्सन डी यसले शारीरिक परिवर्तन बुझाउँछ। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तर म फेरि प्रश्नलाई दोहोऱ्याउन गइरहेको छु। तल दिएका मध्ये मानव वृद्धिको विशेषता अन्तर्गत कुन पर्दैन? अप्सन ए यसलाई प्रत्यक्ष देख्न सकिन्छ, अप्सन बी यो निरन्तर चलिरहने प्रक्रिया हो, अप्सन सी यसलाई मापन गर्न सकिन्छ या अप्सन डी यसले शारीरिक परिवर्तन बुझाउँछ। यसको सही आन्सर रहेको छ अप्सन बी यो निरन्तर चलिरहने प्रक्रिया हो। ढिलो नगरी हामी प्रश्न नम्बर 4 तर्फ लागिहालौँ। प्रश्न नम्बर 4 रहेको छ, परीक्षा सञ्चालनमा प्रश्नपत्र निर्माण गर्दा तलका मध्ये कुन कुराको अध्ययन जरुरी पर्दछ? अप्सनहरू: अप्सन ए दैनिक कार्यतालिका, अप्सन बी साप्ताहिक कार्यतालिका, अप्सन सी वार्षिक कार्यपात्रो, अप्सन डी विशिष्टीकरण तालिका। प्रश्नलाई फेरि पनि दोहोऱ्याउन गइरहेको छु। परीक्षा सञ्चालनमा प्रश्नपत्र निर्माण गर्दा तलका मध्ये कुन कुराको अध्ययन जरुरी पर्दछ? अप्सन ए दैनिक कार्यतालिका, अप्सन बी साप्ताहिक कार्यतालिका, अप्सन सी वार्षिक कार्यपात्रो, अप्सन डी विशिष्टीकरण तालिका। यसको सही आन्सर रहेको छ विशिष्टीकरण तालिका, यानि कि परीक्षा सञ्चालनमा प्रश्नपत्र निर्माण गर्दा विशिष्टीकरण तालिकाको जरुरत चाहिँ पर्दछ। र यदि तपाईँले पनि अप्सन डी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले प्रश्नको सही उत्तर मिलाउनु भएको छ। अब ढिलो नगरी हामी प्रश्न नम्बर 5 तर्फ लागिहालौँ। प्रश्न नम्बर 5 रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कनको औपचारिक कार्यान्वयन सुरुवात कहिलेदेखि भएको हो? अप्सनहरू, अप्सन ए शैक्षिक सत्र 2073, अप्सन बी शैक्षिक सत्र 2063, अप्सन सी शैक्षिक सत्र 2057, अप्सन डी शैक्षिक सत्र 2049। प्रश्नलाई फेरि पनि दोहोऱ्याउँदैछु। निरन्तर विद्यार्थी मूल्याङ्कनको औपचारिक कार्यान्वयन सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए शैक्षिक सत्र 2073, अप्सन बी शैक्षिक सत्र 2063, अप्सन सी शैक्षिक सत्र 2057, अप्सन डी शैक्षिक सत्र 2049। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ भिडियो पज गरेर तपाईँले पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यसको सही आन्सर रहेको छ अप्सन बी शैक्षिक सत्र 2063, यानि कि निरन्तर विद्यार्थी मूल्याङ्कनको औपचारिक कार्यक्रमको सुरुवात शैक्षिक सत्र 2063बाट सुरु भएको हो भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ। र अब हामी ढिलो नगरिकन प्रश्न नम्बर 6 तर्फ लागिहालौँ। प्रश्न नम्बर 6 रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षक सेवा आयोगले नतिजा प्रकाशन गर्दा मार्क सङ्ख्याभन्दा कति प्रतिशत बढी उम्मेद्वारलाई वैकल्पिकमा राख्नुपर्ने व्यवस्था छ? अप्सनहरू, अप्सन ए 10%, अप्सन बी 15%, option C 20%, option D 26%। प्रश्नलाई फेरि पनि दोहोऱ्याउँदैछु। शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षक सेवा आयोगले नतिजा प्रकाशन गर्दा मार्क सङ्ख्याभन्दा कति प्रतिशत बढी उम्मेद्वारलाई वैकल्पिकमा राख्नुपर्ने व्यवस्था छ? अप्सन ए 10%, option be 15%, option C 20%, option D 26%। यी चार अप्सनमध्ये कुन सही लाग्छ भिडियो पज गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ अप्सन ए 10%, यानि कि शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षक सेवा आयोगले नतिजा प्रकाशन गर्दा मार्क सङ्ख्याभन्दा 10% बढी उम्मेद्वारलाई वैकल्पिकमा राख्नुपर्ने व्यवस्था रहेको छ। यदि तपाईँले पनि अप्सन ए सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले प्रश्नको सही उत्तर मिलाउनु भएको छ। अब ढिलो नगरी हामी प्रश्न नम्बर 7 तर्फ लागिहालौँ। प्रश्न नम्बर 7 रहेको छ, सामुदायिक विद्यालयको प्रधानाध्यापकको कार्यकाल कति अवधिको हुन्छ? अप्सनहरू, अप्सन ए 2 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 6 वर्ष। प्रश्नलाई फेरि पनि दोहोऱ्याउन गइरहेको छु। सामुदायिक विद्यालयको प्रधानाध्यापकको कार्यकाल कति अवधिको हुन्छ? अप्सन ए 2 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष या अप्सन डी 6 वर्ष। यी चारवटा अप्सनमध्ये कुन सही लाग्छ भिडियो पज गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ अप्सन सी 5 वर्ष, यानि कि सामुदायिक विद्यालयको प्रधानाध्यापकको कार्यकाल 5 वर्ष अवधिको हुने गर्दछ। अब ढिलो नगरी हामी प्रश्न नम्बर 8 तर्फ लागिहालौँ। प्रश्न नम्बर 8 रहेको छ, शिक्षकको स्थायी नियुक्तिको सिफारिस समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सनहरू, अप्सन ए 1 जना, अप्सन बी 2 जना, अप्सन सी 3 जना, अप्सन डी 4 जना। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु। शिक्षकको स्थायी नियुक्तिको सिफारिस समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन ए 1 जना, अप्सन बी 2 जना, अप्सन सी 3 जना, अप्सन डी 4 जना। यसको सही आन्सर रहेको छ अप्सन सी 3 जना, यानि कि शिक्षकको स्थायी नियुक्तिको सिफारिस समितिमा 3 जना सदस्य रहने व्यवस्था रहेको छ। यदि तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। अब ढिलो नगरी हामी प्रश्न नम्बर 9 तर्फ लागिहालौँ। प्रश्न नम्बर 9 रहेको छ, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? अप्सनहरू रहेका छन्, अप्सन ए 10वटा, अप्सन बी 12वटा, अप्सन सी 14वटा, अप्सन डी 15वटा। प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा छन्? अप्सन ए 10वटा, अप्सन बी 12वटा, अप्सन सी 14वटा या अप्सन डी 15वटा। यी चारवटा अप्सनमध्ये कुन सही लाग्छ भिडियो पज गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ अप्सन बी 12वटा। अब ढिलो नगरी हामी प्रश्न नम्बर 10 यानि कि अन्तिम प्रश्नतर्फ लागिरहेका छौँ। प्रश्न नम्बर 10 रहेको छ, साइकल चलाउन जानेको व्यक्तिलाई मोटरसाइकल चलाउन सजिलो हुने प्रक्रियामा सिकाइको कस्तो स्थानान्तरण भएको हुन्छ? अप्सनहरू, अप्सन ए शून्य वा नकारात्मक स्थानान्तरण, अप्सन बी शून्य स्थानान्तरण, अप्सन सी सकारात्मक स्थानान्तरण, अप्सन डी नकारात्मक स्थानान्तरण। प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु, साइकल चलाउन जानेको व्यक्तिलाई मोटरसाइकल चलाउन सजिलो हुने प्रक्रियामा सिकाइको कस्तो स्थानान्तरण भएको हुन्छ? अप्सन ए शून्य वा नकारात्मक स्थानान्तरण, अप्सन बी शून्य स्थानान्तरण, अप्सन सी सकारात्मक स्थानान्तरण, अप्सन डी नकारात्मक स्थानान्तरण। यी चार अप्सनमध्ये कुन सही लाग्छ भिडियो पज गरेर तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही आन्सर रहेको छ सकारात्मक स्थानान्तरण। सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई लर्निङ चौतारीमा। आज पनि म तपाईँहरू समक्ष शिक्षक सेवा आयोगको परीक्षामा आउन सक्ने 20 प्रश्नहरूको भाग 3 लिएर उपस्थित भइसकेको छु। अवश्य पनि यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 रहेको छ, शिक्षक तालिमको पहिलो चरण कुन हो? आवश्यकताको पहिचान। प्रश्न नम्बर 2 रहेको छ, शिक्षक तालिमको प्रकारहरू के के हुन्? तपाईँले पनि यसको प्रश्नको उत्तरलाई तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यसको सही आन्सर रहेको छ प्रमाणीकरण तालिम, पुनर्ताजगी, स्थानीय आवश्यकतामा आधारित मोड्युलर तालिम। अब ढिलो नगरी हामी प्रश्न नम्बर 3 तर्फ लागिहालौँ। प्रश्न नम्बर 3 रहेको छ, शिक्षकलाई पूर्व सेवाकालीन तालिमको केन्द्र कुन हो? यसको सही आन्सर रहेको छ विद्यालय। अब ढिलो नगरी हामी प्रश्न नम्बर 4 तर्फ लागिहालौँ। प्रश्न नम्बर 4 रहेको छ, प्रमाणीकरण तालिम केसँग आधारित हुन्छ? यसको सही आन्सर रहेको छ आवश्यकतामा। अब ढिलो नगरी हामी प्रश्न नम्बर 5 तर्फ लागिहालौँ। प्रश्न नम्बर 5 रहेको छ, टिपिडीको पुरा रूप के हो? यसको सही आन्सरलाई तपाईँले तल कमेन्ट बक्समा भिडियो पज गरेर कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही आन्सर रहेको छ टिचर प्रोफेसनल डेभलपमेन्ट। अब ढिलो नगरी हामी प्रश्न नम्बर 6 तर्फ लागिहालौँ। प्रश्न नम्बर 6 रहेको छ, इआरओको पुरा रूप के हो? यसको सही आन्सर रहेको छ एजुकेसन रिभ्यू अफिस। अब ढिलो नगरी हामी प्रश्न नम्बर 7 तर्फ लागिहालौँ। प्रश्न नम्बर 7 रहेको छ, एनइबीको पुरा रूप के हो? यसको सही आन्सर रहेको छ नेसनल एजुकेसन बोर्ड। अब हामी ढिलो नगरी प्रश्न नम्बर 8 तर्फ लागिहालौँ। प्रश्न नम्बर 8 रहेको छ, टिपिडी कहिलेबाट आएको अवधारणा हो? यसको सही आन्सर रहेको छ आर्थिक वर्ष 2066-67बाट। अब हामी ढिलो नगरी प्रश्न नम्बर 9 तर्फ लागिहालौँ। प्रश्न नम्बर 9 रहेको छ, टिपिडी तालिम परीक्षण गरिएका जिल्लाहरू कुन कुन हुन्? यसको सही आन्सर रहेको छ सुर्खेत, रूपन्देही, कैलाली, भक्तपुर, मकवानपुर, डडेलधुरा र झापा। अब ढिलो नगरी हामी प्रश्न नम्बर 10 तर्फ लागिहालौँ। प्रश्न नम्बर 10 रहेको छ, परीक्षणको रूपमा टिपिडी तालिमलाई कतिजना शिक्षकमा परीक्षण गरिएको थियो? यसको सही आन्सर रहेको छ 150 जनामा। अब ढिलो नगरी हामी प्रश्न नम्बर 11 तर्फ लागिहालौँ। प्रश्न नम्बर 11 रहेको छ, टिपिडी तालिमलाई कति चरणमा बाँडिएको छ? यसको सही आन्सर रहेको छ 3 चरण, 10 + 10 + 10 गरेर जम्मा यो 30 को चाहिँ हुने गर्दछ। अब ढिलो नगरी हामी प्रश्न नम्बर 12 तर्फ लागिहालौँ। प्रश्न नम्बर 12 रहेको छ, शिक्षक सक्षमता प्रारूप कहिले स्वीकृत भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2072 12 महिना 3 गते, यानि कि चैत्र 3 गते। अब ढिलो नगरी प्रश्न नम्बर 13 तर्फ लागिहालौँ। प्रश्न नम्बर 13 रहेको छ, शिक्षक सक्षमता प्रारूप स्वीकृतपछि 30 दिने टिपिडी तालिमलाई कति खण्डमा विभाजन गरेको थियो? यसको सही आन्सर रहेको छ 2 खण्ड। अब ढिलो नगरी हामी प्रश्न नम्बर 14 तिर लागिहालौँ। प्रश्न नम्बर 14 रहेको छ, टिपिडी तालिम खण्डको कुल अङ्कमध्ये उपस्थिति बापत कति अङ्क दिइन्छ? यसको सही आन्सर रहेको छ 6 अङ्क। अब ढिलो नगरी हामी प्रश्न नम्बर 15 तर्फ लागौँ। प्रश्न नम्बर 15 रहेको छ, टिपिटी तालिम मध्ये लिखित परीक्षा कति पूर्णाङ्कको हुन्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ 50 अङ्क। अब हामी ढिलो नगरी प्रश्न नम्बर 16 तर्फ लागिहालौँ। प्रश्न नम्बर 16 रहेको छ, शिक्षकको पेसागत विकासको लागि महत्त्वपूर्ण तत्त्व केलाई मानिन्छ? यसको सही आन्सर रहेको छ तालिम। अब ढिलो नगरी हामी प्रश्न नम्बर 17 तर्फ लागिहालौँ। प्रश्न नम्बर 17 रहेको छ, टिपिटी तालिम लिने शिक्षकलाई श्रेणीकरण गर्दा 90 भन्दा माथि अङ्क ल्याए कुन श्रेणीमा वर्गीकरण गरिने व्यवस्था छ? यसको एन्सर रहेको छ विशिष्ट। अब ढिलो नगरी हामी प्रश्न नम्बर 18 तर्फ लागिहालौँ। प्रश्न नम्बर 18 रहेको छ, पुनर्ताजगी तालिम केमा आधारित हुन्छ? यसको सही आन्सर रहेको छ मागमा। अब ढिलो नगरी हामी प्रश्न नम्बर 19 तर्फ लागिहालौँ। प्रश्न नम्बर 19 रहेको छ, पुनर्ताजगी तालिम कस्ता शिक्षकलाई दिइन्छ? यसको सही आन्सर रहेको छ टिपिटी तालिम पुरा गरेका। अब हामी अन्तिम प्रश्न यानि कि प्रश्न नम्बर 20 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 20 रहेको छ, विशेष ज्ञान सिप विकासका लागि दिइने तालिम कुन हो? यसको सही आन्सर रहेको छ स्थानीय आवश्यकतामा आधारित। यी 20वटा प्रश्नहरू तपाईँहरू पनि निःशुल्क डाउनलोड गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कमा तपाईँले क्लिक गर्न यो फाइललाई डाउनलोड गर्न सक्नुहुनेछ, वा तपाईँले चाहिँ यो लिङ्क चाहिँ म कमेन्टमा पनि पिन गरिदिन्छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। यी 20वटा प्रश्नहरूले अवश्य पनि तपाईँहरूलाई सहयोग पुर्यायो होला भन्ने मैले अपेक्षा राखेको छु। यस्तै किसिमका भिडियो लिएर फेरि पनि आउनेछु। तबसम्मको लागि हस्त नमस्कार। सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई लर्निङ चौतारीमा। आज पनि म शिक्षक सेवा आयोगको परीक्षामा आउन सक्ने 20 प्रश्नहरूको भाग 4 लिएर उपस्थित भइसकेको छु। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। प्रश्न नम्बर 1 रहेको छ, टिपिटी तालिम मध्ये लिखित परीक्षा कति पूर्णाङ्कको हुन्छ? यसको सही आन्सर रहेको छ 50 अङ्क। अब ढिलो नगरी हामी प्रश्न नम्बर 2 तर्फ लागिहालौँ। प्रश्न नम्बर 2 रहेको छ, शिक्षकको पेसागत विकासको लागि महत्त्वपूर्ण तत्त्व केलाई मानिन्छ? यसको सही आन्सर रहेको छ तालिम। अब ढिलो नगरी हामी प्रश्न नम्बर 3 तर्फ लागिहालौँ। प्रश्न नम्बर 3 रहेको छ, टिपिटी तालिम लिने शिक्षकलाई श्रेणीकरण गर्दा 90 भन्दा माथि अङ्क ल्याए कुन श्रेणीमा वर्गीकरण गरिने व्यवस्था छ? यसको सही एन्सर रहेको छ विशिष्ट। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 4 तर्फ लागिहालौँ। प्रश्न नम्बर 4 रहेको छ, पुनर्ताजगी तालिम केमा आधारित हुन्छ? यसको सही आन्सर रहेको छ मागमा। अब ढिलो नगरी हामी प्रश्न नम्बर 5 तर्फ लागिहालौँ। प्रश्न नम्बर 5 रहेको छ, विशेष ज्ञान सिप विकासका लागि दिइने तालिम कुन हो? यसको सही आन्सर रहेको छ स्थानीय आवश्यकतामा आधारित। अब ढिलो नगरी हामी प्रश्न नम्बर 6 तर्फ लागिहालौँ। प्रश्न नम्बर 6 रहेको छ, स्थानीय आवश्यकतामा आधारित तालिम कसले कुन सरकारले दिने व्यवस्था छ? यसको सही आन्सर रहेको छ स्थानीय सरकार। अब ढिलो नगरी हामी प्रश्न नम्बर 7 तर्फ लागिहालौँ। प्रश्न नम्बर 7 रहेको छ, आधार शिक्षक तालिम केन्द्रको स्थापना कहिले भयो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2004 जेठ 10 गते। अब ढिलो नगरी हामी प्रश्न नम्बर 8 तर्फ लागिहालौँ। प्रश्न नम्बर 8 रहेको छ, नेपालमा औपचारिक योजनाबद्ध रूपमा तालिमको सुरुवात कहिले भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2013। अब ढिलो नगरी हामी प्रश्न नम्बर 9 तर्फ लागिहालौँ। प्रश्न नम्बर 9 रहेको छ, राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2011 भाद्र 24। अब ढिलो नगरी हामी प्रश्न नम्बर 10 तर्फ लागिहालौँ। प्रश्न नम्बर 10 रहेको छ, नर्मल स्कुलको स्थापना कहिले भयो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2013। अब प्रश्न नम्बर 11 मा लाग्नुभन्दा पहिला यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानलमा जोइन हुनु भएको छैन भने जोइन हुनुहोला, म त्यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिनेछु। अब ढिलो नगरी हामी प्रश्न नम्बर 11 तर्फ लागिहालौँ। प्रश्न नम्बर 11 रहेको छ, घुम्ती तालिम केन्द्रको स्थापना कहिले भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2013। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 12 तर्फ लागिहालौँ। विक्रम सम्वत 2016 साल असार 30 मा स्थापना भएको त्रिभुवन विश्वविद्यालयको कुन तालिम दिएर सहयोग गरेको थियो? फेरि पनि प्रश्न दोहोऱ्याउँदैछु। विक्रम सम्वत 2016 साल असार 30 मा स्थापना भएको त्रिभुवन विश्वविद्यालयले कुन तालिम दिएर सहयोग गरेको थियो? यसको सही आन्सर रहेको छ पूर्व सेवाकालीन तालिम। अब ढिलो नगरी हामी प्रश्न नम्बर 13 तर्फ लागिहालौँ। प्रश्न नम्बर 13 रहेको छ, नेपालमा पहिलो पटक एमएड पढाइको सुरु कहिले भयो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2022।
अब ढिलो नगरी हामी प्रश्न नम्बर 14 तर्फ लागिहालौँ। प्रश्न नम्बर 14 रहेको छ, कलेज अफ एजुकेसनको शाखा विस्तार कहाँ गरेको थियो? यसको सही आन्सर रहेको छ वीरगञ्ज ठाकुरराम कलेज भएको ठाउँ। अब ढिलो नगरी हामी प्रश्न नम्बर 15 तर्फ लागिहालौँ। प्रश्न नम्बर 15 रहेको छ, स्टेप कार्यक्रमको सुरुवात कहिलेबाट भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2023। अब ढिलो नगरी हामी प्रश्न नम्बर 16 तर्फ लागिहालौँ। प्रश्न नम्बर 16 रहेको छ, प्राइम कार्यक्रमको सुरुवात कहिले भयो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2025। अब ढिलो नगरी हामी प्रश्न नम्बर 17 तर्फ लागिहालौँ। प्रश्न नम्बर 17 रहेको छ, नेपालमा शिक्षक हुनका लागि सर्वप्रथम तालिम अनिवार्य कसले गरेको थियो? यसको सही आन्सर रहेको छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028। अब ढिलो नगरी हामी प्रश्न नम्बर 18 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 18 रहेको छ, रेडियो शिक्षक तालिम परियोजनाको सुरुवात कहिले भयो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2035। अब ढिलो नगरी हामी प्रश्न नम्बर 19 तर्फ लागिहालौँ। प्रश्न नम्बर 19 रहेको छ, रेडियो शिक्षक तालिम प्रसारण सुरु कहिलेबाट भयो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2037। अब हामी ढिलो नगरी अन्तिम प्रश्न यानि कि प्रश्न नम्बर 20 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 20 रहेको छ, सेती अञ्चलका 5 जिल्लामा सञ्चालित सेती परियोजना कहिलेबाट सुरु भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2038। आज हामीले यस भिडियोमा शिक्षक सेवा आयोगको निमाविको परीक्षामा आउन सक्ने 20वटा प्रश्नहरूको बारेमा चर्चा गऱ्यौँ। हामीले योभन्दा अगाडिको भिडियोमा पार्ट 3 सम्म अपलोड गरिसकेका छौँ। यदि तपाईँहरू चाहिँ यो भिडियोमा उल्लेख गरिएका सम्पूर्ण प्रश्नहरूको PDF file निःशुल्क डाउनलोड गर्न चाहनुहुन्छ भने म एउटा लिङ्क भिडियोको डिस्क्रिप्सनमा वा कमेन्टमा पिन गरेर राखिदिन्छु। तपाईँहरूले त्यसलाई डाउनलोड गरेर हेर्न सक्नुहुनेछ र आफ्नो मोबाइल फोनमा पनि हेर्न सक्नुहुनेछ र कम्प्युटरमा पनि हेर्न सक्नुहुनेछ। साथै यो भिडियोले अन्य साथीहरूलाई सहयोग पुग्न सक्छ, त्यसैले उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु, तबसम्मको लागि हस्त नमस्कार। सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ लर्निङ चौतारीमा। शिक्षक सेवा आयोगको लाइसेन्सको परीक्षामा धेरै साथीहरूले अनलाइन फर्म फिलअप गरिरहनु भएको थियो। उहाँहरूलाई सहयोग पुर्याउने उद्देश्यले मैले यो भिडियो तयार पारिरहेको छु। आज हामी यस भिडियोमा शिक्षक सेवा आयोगको लाइसेन्सको परीक्षामा आउन सक्ने 10 प्रश्नहरूको चाहिँ भाग 1 लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिसके पश्चात तपाईँले यो फाइलहरू निःशुल्क डाउनलोड पनि गर्न सक्नुहुनेछ, जसले तपाईँलाई चाहिँ एक्जामको तयारी गर्न सहयोग पुर्याउनेछ। र अवश्य पनि तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। प्रश्न नम्बर 1 रहेको छ, हालसम्म आधारभूत तहमा संस्कृत बाहेक कतिवटा मातृभाषा पाठ्यपुस्तक निर्माण गरिएको छ? अप्सनहरू option A 15, option B 25, option C 26, option D 27। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ भिडियो पज गरेर तल कमेन्ट गर्न सक्नुहुनेछ। फेरि प्रश्नलाई फेरि पनि दोहोऱ्याउन गइरहेको छु। हालसम्म आधारभूत तहमा संस्कृत बाहेक कतिवटा मातृभाषा पाठ्यपुस्तक निर्माण गरिएको छ? अप्सनहरू option A 15, option B 25, option C 26, option D 27। यसको सही आन्सर रहेको छ 26। यदि तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 2 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 2 रहेको छ, सबैका लागि शिक्षा अभियान कुन संस्थाको नेतृत्वमा सुरुवात भएको थियो? अप्सनहरू रहेका छन् option A UNESCO, option B UNDP, option C WHO, option D WIPO। प्रश्नलाई फेरि पनि दोहोऱ्याउँदैछु, सबैका लागि शिक्षा अभियान कुन संस्थाको नेतृत्वमा सुरुवात भएको थियो? अप्सनहरू युनेस्को, UNDP, WHO या WIPO यानि विपो। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ भिडियो पज गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ युनेस्को। यदि तपाईँले पनि अप्सन ए सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ। यानि कि सबैका लागि शिक्षा अभियान भन्ने चाहिँ यो जुन एउटा चाहिँ यानि कि सबैका लागि शिक्षा अभियान चाहिँ युनेस्को संस्थाको नेतृत्वमा सुरुवात भएको थियो। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 3 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 3 रहेको छ, शिक्षाको सङ्कुचित अर्थ तल दिएका मध्ये कुन हो? अप्सनहरू अप्सन ए सामाजिक विकासको प्रक्रिया, अप्सन बी विद्यालयको घेराभित्र दिइने ज्ञान, अप्सन सी व्यक्तिमा परिपूर्णता ल्याउनु, अप्सन डी अन्तर्निहित शक्तिलाई विकास गर्न। प्रश्नलाई फेरि पनि दोहोऱ्याउँदैछु, शिक्षाको सङ्कुचित अर्थ तल दिएका मध्ये कुन हो? अप्सन ए सामाजिक विकासको प्रक्रिया, अप्सन बी विद्यालयको घेराभित्र दिइने ज्ञान, अप्सन सी व्यक्तिमा परिपूर्णता ल्याउनु, अप्सन डी अन्तर्निहित शक्तिलाई विकास गर्न। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ भिडियो पज गरेर तल कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही आन्सर रहेको छ अप्सन बी विद्यालयको घेराभित्र दिइने ज्ञान। यदि तपाईँले पनि अप्सन बी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। अब हामी ढिलो नगरिकन प्रश्न नम्बर 4 तर्फ लागिहालौँ। प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तरलाई कति तहमा विभाजन गरिएको छ? अप्सनहरू अप्सन ए 4 तह, अप्सन बी 3 तह, अप्सन सी 5 तह, अप्सन डी 6 तह। प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तरलाई कति तहमा विभाजन गरिएको छ? अप्सन ए 4 तह, अप्सन बी 3 तह, अप्सन सी 5 तह, अप्सन डी 6 तह। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही आन्सर रहेको छ अप्सन सी 5 तह। यदि तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। मिलाउनु भएको छैन भने पनि यो प्रश्नको उत्तरलाई तपाईँले भिडियो पज गरेर नोट गर्न सक्नुहुनेछ। यानि कि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तरलाई चाहिँ 5 तहमा विभाजन गरिएको छ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 5 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 5 रहेको छ, समाजका व्यतिथि विरुद्ध आवाज उठाउनु र परिवर्तनका निमित्त पहल गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? अप्सनहरू अप्सन ए तटस्थ कार्य, अप्सन बी परम्परागत कार्य, अप्सन सी क्रान्तिकारी कार्य, अप्सन डी प्रगतिशील कार्य। प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु, समाजका व्यतिथि विरुद्ध आवाज उठाउनु र परिवर्तनका निमित्त पहल गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? अप्सन ए तटस्थ कार्य, अप्सन बी परम्परागत कार्य, अप्सन सी क्रान्तिकारी कार्य या अप्सन डी प्रगतिशील कार्य। यी चार अप्सन मध्ये कुन सही लाग्छ भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ अप्सन सी क्रान्तिकारी कार्य। यानि कि समाजका विथिति विरुद्ध आवाज उठाउनु र परिवर्तनका निमित्त पहल गर्नु शिक्षाको क्रान्तिकारी कार्य अन्तर्गत पर्दछ। र तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। अब ढिलो नगरी हामी प्रश्न नम्बर 6 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 6 रहेको छ, प्रयोगात्मक मनोविज्ञानको थालनी कसले गरेका थिए? Option A BF Skinner, option B Sigmund Freud, option C JB Watson, option D William Wundt. प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु, प्रयोगात्मक मनोविज्ञानको थालनी कसले गरेका थिए? Option A BF Skinner, option B Sigmund Freud, option C JB Watson, option D William Wundt. यी चार अप्सन मध्ये कुन सही लाग्छ भिडियो पज गरेर कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही आन्सर रहेको छ विलियम वुन्ट, यानि कि प्रयोगात्मक मनोविज्ञानको थालनी विलियम वुन्टले गरेका थिए। यदि तपाईँले पनि अप्सन डी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 7 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 7 रहेको छ, मनोवैज्ञानिक एवं शिक्षाविद हर्लकले मानव विकासका अवस्थालाई कति चरणमा विभाजन गरेका छन्? अप्सन ए रहेको छ 2 चरण, अप्सन बी 3 चरण, अप्सन सी 10 चरण, अप्सन डी 5 चरण। प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु, मनोवैज्ञानिक एवं शिक्षाविद हर्लकले मानव विकासका अवस्थालाई कति चरणमा विभाजन गरेकी छन्? अप्सन ए 2 चरण, अप्सन बी 3 चरण, अप्सन सी 10 चरण, अप्सन डी 5 चरण। यी चारवटा अप्सन मध्ये कुन सही लाग्छ भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही आन्सर रहेको छ अप्सन सी 10 चरण। यानि कि मनोवैज्ञानिक एवं शिक्षाविद हर्लकले मानव विकासका अवस्थालाई चाहिँ 10 चरणमा विभाजन गरेकी छन् भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। यदि तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। यति भन्दै अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 8 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 8 रहेको छ, खप्टिएको उमेर कुन विकासात्मक चरणको विशेषता अन्तर्गत पर्दछ? अप्सनहरू अप्सन ए रहेको छ प्रौढावस्था, अप्सन बी रहेको छ किशोरावस्था, अप्सन सी रहेको छ यौवनावस्था, अप्सन डी रहेको छ उत्तर बाल्य अवस्था। प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु, खप्टिएको उमेर कुन विकासात्मक चरणको विशेषता अन्तर्गत पर्दछ? अप्सन ए प्रौढावस्था, अप्सन बी किशोरावस्था, अप्सन सी यौवनावस्था, अप्सन डी उत्तर बाल्य अवस्था। यो चार अप्सनमध्ये कुन सही लाग्छ? भिडियो पज गर्नुहोस् र तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यसको सही आन्सर रहेको छ अप्सन सी यौवनावस्था, यानि कि खप्टिएको उमेर चाहिँ यौवनावस्था विकासात्मक चरणको विशेषता अन्तर्गत पर्दछ भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। र तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले सही आन्सर मिलाउनु भएको छ। अब ढिलो नगरी हामी प्रश्न नम्बर 9 तर्फ लागिहाल्यौँ। प्रश्न नम्बर 9 रहेको छ, तलका मध्ये कुन सामग्री श्रव्य सामग्री हो? अप्सनहरू option A computer, option B television, option C radio, option D PlayStation. यी चार अप्सनमध्ये कुन सही लाग्छ? भिडियो पज गर्नुहोला अनि कमेन्ट गर्न सक्नुहुनेछ। तर फेरि प्रश्नलाई फेरि दोहोऱ्याउँदैछु म, तलका मध्ये कुन सामग्री श्रव्य सामग्री हो? Option A computer, option B television, option C radio yeah option D PlayStation. यी चार अप्सनमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ अप्सन सी रेडियो, यानि कि रेडियोलाई चाहिँ तपाईँले श्रव्य सामग्रीको रूपमा मान्न सक्नुहुनेछ। यदि तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भने तपाईँलाई धेरै धेरै बधाई छ। यदि होइन भने पनि भिडियो पज गरेर यो प्रश्नको उत्तरलाई कपीमा नोट गर्न सक्नुहुनेछ। अब ढिलो नगरी हामी अन्तिम प्रश्न यानि कि प्रश्न नम्बर 10 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 10 रहेको छ, शिक्षण सिकाइको क्रममा विद्यार्थीले दिने हरेक सही प्रतिक्रियामा पुनर्बल दिनु कस्तो प्रकारको पुनर्बल हो? अप्सनहरू अप्सन ए निरन्तर पुनर्बल, अप्सन बी परिवर्तित अनुपात पुनर्बल, अप्सन सी निश्चित समयान्तर पुनर्बल, अप्सन डी निश्चित अनुपात पुनर्बल। यी चार अप्सनमध्ये कुन सही लाग्छ? भिडियो पज गरेर कमेन्ट गर्नुहोला। तर प्रश्नलाई म फेरि दोहोऱ्याउँदैछु, शिक्षण सिकाइको क्रममा विद्यार्थीले दिने हरेक सही प्रतिक्रियामा पुनर्बल दिनु कस्तो प्रकारको पुनर्बल हो? अप्सन ए निरन्तर पुनर्बल, अप्सन बी परिवर्तित अनुपात पुनर्बल, अप्सन सी निश्चित समयान्तर पुनर्बल, अप्सन डी निश्चित अनुपात पुनर्बल। यसको सही आन्सर रहेको छ अप्सन ए निरन्तर पुनर्बल। सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई लर्निङ चौतारीमा। आज पनि शिक्षक सेवा आयोगको परीक्षामा आउन सक्ने 20 प्रश्नहरूको भाग 5 लिएर उपस्थित भइसकेको छु। हामीले योभन्दा अगाडिको भिडियोमा भाग 4 सम्मको भिडियोहरू अपलोड गरिसकेका छौँ। ती भिडियोहरू पनि तपाईँहरूले हाम्रो च्यानलमा गएर चेक गर्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब ढिलो नगरी भिडियोलाई सुरु गरिहालौँ। प्रश्न नम्बर 1 रहेको छ, सेती परियोजना लागू भएका 5 जिल्लाहरू के के हुन्? यसको सही आन्सर रहेको छ अछाम, बझाङ, बाजुरा, कैलाली र डोटी। अब ढिलो नगरी हामी प्रश्न नम्बर 2 तर्फ लागिहालौँ। प्रश्न नम्बर 2 रहेको छ, नेपालमा स्रोत केन्द्रको अवधारणा कसले ल्याएको थियो? यसको सही आन्सर रहेको छ सेती परियोजना। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 3 तर्फ लागिहालौँ। प्रश्न नम्बर 3 रहेको छ, PEP equal to primary education project कहिलेबाट सञ्चालन भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2041। अब ढिलो नगरी हामी प्रश्न नम्बर 4 तर्फ लागिहालौँ। प्रश्न नम्बर 4 रहेको छ, PEP कार्यक्रम लागू भएका 6 जिल्लाहरू के के हुन्? यसको सही आन्सर रहेको छ कास्की, धनकुटा, झापा, सुर्खेत, दाङ र तनहुँ। अब ढिलो नगरी हामी क्वेसन नम्बर 5 तर्फ लागिहालौँ। प्रश्न नम्बर 5 रहेको छ, स्रोत केन्द्र प्रणालीको स्थापना कसले गरेको हो? यसको सही आन्सर रहेको छ प्राइमरी एजुकेसन प्रोजेक्ट। अब ढिलो नगरी हामी प्रश्न नम्बर 6 तर्फ लागिहालौँ। प्रश्न नम्बर 6 रहेको छ, क्षेत्रीय शिक्षा निर्देशनालयले 150 घन्टे र 180 घन्टे तालिम कहिले चलाएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2044 र 45। अब ढिलो नगरी हामी प्रश्न नम्बर 7 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 7 रहेको छ, BPEP basic and primary education project कहिलेबाट सञ्चालनमा आएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2049। अब ढिलो नगरी हामी प्रश्न नम्बर 8 तर्फ लागिहालौँ। प्रश्न नम्बर 8 रहेको छ, NCED को स्थापना कहिले भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2050 4 महिना 1 गते। अब ढिलो नगरी हामी प्रश्न नम्बर 9 तर्फ लागिहालौँ। प्रश्न नम्बर 9 रहेको छ, NCED स्थापनापछि कतिवटा स्रोत केन्द्र सञ्चालनमा थिए?
यसको सही आन्सर रहेको छ 1053। अब ढिलो नगरी हामी प्रश्न नम्बर 10 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 10 रहेको छ, शिक्षक तालिम नीति कहिले जारी भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2062 2 महिना 24 गते। अब हामी प्रश्न नम्बर 11 सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई चाहिँ यदि हाम्रो टेलिग्राम च्यानलमा जोइन हुनुभएको छ भनेदेखि जोइन होला र हाम्रो ई लर्निङ चौतारीको फेसबुक पेजमा पनि तपाईँहरूले चाहिँ जोइन गर्नुहोला र त्यहाँ विभिन्न किसिमका अपडेटहरू तपाईँहरूले निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै प्रश्न नम्बर 11 सुरु गरिहालौँ। प्रश्न नम्बर 11 रहेको छ, शिक्षक तालिम नीतिमा कतिवटा नीति थिए? यसको सही आन्सर रहेको छ 26वटा। अब ढिलो नगरी हामी प्रश्न नम्बर 12 तर्फ लागिहालौँ। प्रश्न नम्बर 12 रहेको छ, शिक्षकका सक्षमताहरू कतिवटा छन्? यसको सही आन्सर रहेको छ 8वटा। अब ढिलो नगरी हामी क्वेसन नम्बर 13 तर्फ लागिहालौँ। क्वेसन नम्बर 13 रहेको छ, शिक्षक सक्षमता प्रारूप कहिले पारित भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2072 12 महिना 3 गते। अब ढिलो नगरी हामी क्वेसन नम्बर 14 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 14 रहेको छ, शिक्षकले आफ्नो शिक्षणका सन्दर्भमा स्वप्रतिबिम्बन गरी क्रमशः सुधारतर्फ अघि बढ्नु कस्तो प्रकारको ज्ञान हो? यसको सही आन्सर रहेको छ निरन्तर सिकाइ र पेसागत विकास। अब ढिलो नगरी हामी क्वेसन नम्बर 15 यानि कि प्रश्न नम्बर 15 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 15 रहेको छ, शिक्षा ऐनको नौ संशोधन कहिले भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2074 कार्तिक 6 गते। अब ढिलो नगरी हामी प्रश्न नम्बर 16 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 16 रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार प्रारम्भिक बाल शिक्षा भन्नाले के बुझिन्छ? यसको सही आन्सर रहेको छ 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने। अब ढिलो नगरी हामी प्रश्न नम्बर 17 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 17 रहेको छ, शिक्षा ऐनको आठौँ संशोधनले समावेशी शिक्षालाई कति प्रकारले परिभाषित गरेको छ? यसको सही आन्सर रहेको छ 2 प्रकार। अब ढिलो नगरी हामी प्रश्न नम्बर 18 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 18 रहेको छ, शिक्षा ऐन 2028 सर्वप्रथम लागू भएका 2 जिल्लाहरू के के हुन्? यसको सही आन्सर रहेको छ चितवन र कास्की। अब ढिलो नगरी हामी प्रश्न नम्बर 19 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 19 रहेको छ, शिक्षा ऐन 2028 कति चरण र वर्षमा लागू भएको हो? यसको सही आन्सर रहेको छ 3 चरणमा 5 वर्ष। अब हामी अन्तिम प्रश्न यानि कि प्रश्न नम्बर 20 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 20 रहेको छ, आफ्नै स्रोतबाट प्रारम्भिक बाल शिक्षा खोल्ने अनुमति वा स्वीकृति कसले दिने प्रावधान शिक्षा ऐनमा रहेको छ? यसको सही आन्सर रहेको छ सम्बन्धित गाउँपालिका वा नगरपालिका। आज हामीले 20वटा प्रश्नहरूको बारेमा चर्चा गऱ्यौँ। यी सम्पूर्ण प्रश्नपत्रहरू तपाईँहरू निःशुल्क डाउनलोड गर्न चाहनुहुन्छ भने म यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिनेछु र कमेन्टमा पनि पिन गरिदिनेछु। तपाईँले त्यो लिङ्कमा गएर निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र तपाईँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। र यी 20वटा प्रश्नहरूको उत्तरमध्ये कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो अवश्य पनि तपाईँले कमेन्टमा लेख्न नभुल्नुहोला। यो भिडियोले अन्य साथीहरूलाई काम लाग्न सक्छ, उहाँहरूलाई फेसबुकमा सेयर गरिदिनु होला, वाट्सएपमा सेयर गरिदिनु होला। विभिन्न सोसियल मिडियाहरू चलाउनुहुन्छ भने त्यहाँ गएर तपाईँले यो भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ। र यदि तपाईँहरू हाम्रो चाहिँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला र हाम्रो टेलिग्राम च्यानल र हाम्रो चाहिँ फेसबुक पेजमा पनि तपाईँहरू चाहिँ जोइन हुन सक्नुहुनेछ। अब फेरि यस्तै किसिमका अन्य काम लाग्ने भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि हस्त नमस्कार।
भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामी शिक्षक सेवा आयोगको लाइसेन्सको परीक्षामा आउन सक्ने 10 प्रश्नहरूको भाग 7 लिएर उपस्थित भइसकेका छौँ। हामीले योभन्दा अगाडिको भिडियोमा भाग 6 सम्म अपलोड गरिसकेका छौँ। त्यो भिडियोहरू हेर्नुहोला तपाईँहरूले हाम्रो प्लेलिस्टमा गएर है। त्यो भिडियोहरू चाहिँ हाम्रो प्लेलिस्टमा सबै 6वटा भागहरू रहेका छन्। ती भागहरू हेर्नुभयो भनेदेखि तपाईँहरूलाई पिडिएफ पनि निःशुल्क रूपमा हामीले प्रोभाइड गरिरहेका छौँ। अवश्य पनि तपाईँहरूले त्यो प्लेलिस्टलाई मिस नगर्नुहोला। अब ढिलो नगरिकन हाम्रो प्रश्नहरूतिर लागौँ। क्वेसन नम्बर 1 रहेको छ, दरबार स्कुलको स्थापना जङ्गबहादुर राणाबाट सुरेन्द्र विक्रम शाहको राज्यकालमा कति सालमा स्थापना भएको थियो? अप्सनहरू, अप्सन ए विक्रम सम्वत 1911 असोज 21 गते, अप्सन बी विक्रम सम्वत 1905 असोज 23 गते, अप्सन सी विक्रम सम्वत 1920 असोज 26 गते, अप्सन डी विक्रम सम्वत 1910 असोज 27 गते। यी चारवटा अप्सनहरूमध्ये कुन सही लाग्छ भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। क्वेसनलाई फेरि रिपिट गर्दैछु। दरबार स्कुलको स्थापना जङ्गबहादुर राणाबाट सुरेन्द्र विक्रम शाहको राज्यकालमा कति सालमा भएको थियो? अप्सन ए विक्रम सम्वत 1911 असोज 21 गते, अप्सन बी विक्रम सम्वत 1905 असोज 23 गते, अप्सन सी विक्रम सम्वत 1920 असोज 26 गते, अप्सन डी विक्रम सम्वत 1910 असोज 27 गते। यसको सही आन्सर रहेको छ अप्सन डी विक्रम सम्वत 1910 असोज 27 गते। यदि तपाईँले पनि अप्सन डी सिलेक्ट गर्नुभएको थियो भनेदेखि तपाईँले सही उत्तर मिलाउनु भएको छ। तपाईँलाई धेरै धेरै बधाई छ। अब हामी ढिलो नगरिकन क्वेसन नम्बर 2 तर्फ लाग्दैछौँ। क्वेसन नम्बर 2 रहेको छ, दरबार स्कुलको पहिलो सुपरिवेक्षक मिस्टर रोज हुन् भने पहिलो प्रधानाध्यापक को हुन्? यसका अप्सनहरू रहेका छन्। Option A Mister Hanning, option B Mister Manning, option C Mister Canning, option D Mister Channing. यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ तर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब म फेरि प्रश्नलाई रिपिट गर्दैछु। दरबार स्कुलको पहिलो सुपरिवेक्षक मिस्टर रोज हुन् भने पहिलो प्रधानाध्यापक को हुन्? Option A Mister Hanning, option B Mister Manning, option C Mister Canning, option D Mister Channing. यसको सही आन्सर रहेको छ अप्सन सी मिस्टर क्यानिङ। यदि तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको थियो भनेदेखि तपाईँलाई धेरै धेरै बधाई छ। अब ढिलो नगरिकन हामी क्वेसन नम्बर 3 तर्फ लाग्दैछौँ। क्वेसन नम्बर 3 रहेको छ, कति सालमा धनकुटामा शास्त्र विधान गृह पुस्तकालय स्थापना भएको थियो? Option A Vikram Samvat 1913, option B Vikram Samvat 1914, option C Vikram Samvat 1915, option D Vikram Samvat 1916। यसको सही आन्सर के हुन सक्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसको सही आन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 1914। अब ढिलो नगरिकन हामी क्वेसन नम्बर 4 तर्फ लाग्दैछौँ। क्वेसन नम्बर 4 रहेको छ, कति सालमा जङ्गबहादुरले आफ्ना ठाइला छोरा जनरल बबरजङलाई नियुक्त गरे? यसको अप्सनहरू रहेका छन्। Option A Vikram Samvat 1913, option B Vikram Samvat 1915, option C Vikram Samvat 1917, option D Vikram Samvat 1919। यसको सही आन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 1915। अब ढिलो नगरिकन हामी क्वेसन नम्बर 5 तर्फ लागिरहेका छौँ। क्वेसन नम्बर 5 रहेको छ, विदेशी सङ्घको पत्राचारको रेखदेख गर्न उर्दू, अरबी, अङ्ग्रेजी र बङ्गाली भाषा जान्ने मुस्ताफिर ख्वाजालाई जङ्गबहादुरले कति सालमा नियुक्ति गरेका थिए? अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 1925मा, अप्सन बी विक्रम सम्वत 1926मा, अप्सन सी विक्रम सम्वत 1928मा, विक्रम सम्वत 1927मा। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भिडियो पज गरेर। तर त्यतिन्जेलसम्म म फेरि पनि प्रश्नलाई रिपिट गर्दैछु। विदेशीसँगको पत्राचारको रेखदेख गर्न उर्दू, अरबी, अङ्ग्रेजी र बङ्गाली भाषा जान्ने मुस्ताफिर ख्वाजालाई जङ्गबहादुरले कति सालमा नियुक्ति गरेका थिए? Option A Vikram Samvat 1925, option B Vikram Samvat 1926, option C Vikram Samvat 1928 या अप्सन डी विक्रम सम्वत 1927। यसको सही आन्सर रहेको छ अप्सन डी विक्रम सम्वत 1927। अब ढिलो नगरिकन हामी क्वेसन नम्बर 6 तर्फ लाग्दैछौँ। तर क्वेसन नम्बर 6 मा लाग्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ यो पिडिएफ निःशुल्क रूपमा डाउनलोड गर्नु मन छ भनेदेखि हामीले तपाईँहरूलाई एउटा टेलिग्राम च्यानलको लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिएका छौँ। त्यो लिङ्कमा गएर तपाईँले हाम्रो च्यानललाई जोइन गर्न सक्नुहुन्छ र टेलिग्राममा यी सम्पूर्ण पिडिएफहरू निःशुल्क रूपमा डाउनलोड गर्न सक्नुहुन्छ है। ओके, अब हामी क्वेसन नम्बर 6 तर्फ लागिहालौँ। क्वेसन नम्बर 6 रहेको छ, विक्रम सम्वत कति सालमा धीर शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भएका थिए? Option A 1931, option B 1932, option C 1933, option D 1934। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तर त्योभन्दा पहिला यदि तपाईँहरू चाहिँ यो पिडिएफलाई निःशुल्क रूपमा डाउनलोड गर्न चाहनुहुन्छ भने हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्नुहोला, जसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा रहेको छ। क्वेसनलाई फेरि रिपिट गर्दैछु, विक्रम सम्वत कति सालमा धीर शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भएका थिए? Option A 1931, option B 1932, option C 1933, option D 1934। यसको सही आन्सर रहेको छ अप्सन बी 1932। अब ढिलो नगरिकन हामी क्वेसन नम्बर 7 तर्फ लाग्दैछौँ। क्वेसन नम्बर 7 रहेको छ, कक्षा 8 सम्म मात्र सञ्चालनमा रहेको दरबार स्कुल हाई स्कुलमा परिणत भई कक्षा 10 भएको कति सालमा हो? यसका अप्सनहरू रहेका छन्। Option A Vikram Samvat 1931, option B Vikram Samvat 1932, option C Vikram Samvat 1933, option D Vikram Samvat 1934।
यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब फेरि म प्रश्नलाई रिपिट गर्दैछु। कक्षा 8 सम्म मात्र सञ्चालनमा रहेको दरबार स्कुल हाई स्कुलमा परिणत भई कक्षा 10 भएको कति सालमा हो? Option A 1931, option be 1932, option C 1933 yeah option D 1934। यसको सही आन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 1932। अब ढिलो नगरिकन हामी क्वेसन नम्बर 8 तर्फ लाग्दैछौँ। क्वेसन नम्बर 8 रहेको छ, विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन बी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन सी सम्बन्धित वडाको वडाध्यक्ष, अप्सन डी प्रधानाध्यापक। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यसको सही आन्सर रहेको छ अप्सन ए शिक्षक अभिभावक सङ्घको अध्यक्ष। अब ढिलो नगरिकन हामी क्वेसन नम्बर 9 तर्फ लाग्दैछौँ। क्वेसन नम्बर 9 रहेको छ, धीर शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त कति सालमा भएका थिए? यसका अप्सनहरू रहेका छन् अप्सन ए विक्रम सम्वत 1932मा, अप्सन बी विक्रम सम्वत 1931मा, अप्सन सी विक्रम सम्वत 1929मा, अप्सन डी विक्रम सम्वत 1934मा। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म फेरि प्रश्नलाई रिपिट गर्दैछु। धीर शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त कति सालमा भएका थिए? Option A Bikram Sambat 1932, option B Bikram Sambat 1931, option C Bikram Sambat 1929, option D Bikram Sambat 1934। यसको सही आन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 1932। अब ढिलो नगरिकन हामी क्वेसन नम्बर 10 तर्फ लागिहालौँ। तर क्वेसन नम्बर 10 मा लाग्नुभन्दा पहिला यदि तपाईँहरूले हाम्रो टेलिग्राम च्यानल जोइन गर्नुभएको छैन भनेदेखि जोइन गर्न सक्नुहुनेछ। हाम्रो टेलिग्राम च्यानलमा तपाईँहरूलाई काम लाग्ने पिडिएफ फाइलहरू हामीले निःशुल्क रूपमा लगाइदिएका छौँ। हाम्रो च्यानल जोइन गर्नुहोस् र ती सम्पूर्ण पिडिएफ फाइलहरू फ्रीमा डाउनलोड गर्नुहोस् र त्यसलाई चाहिँ आफ्नो चाहिँ एक्जाम प्रिपेरेसनदेखि लिएर विभिन्न प्रकारका कुराहरूमा प्रयोग गर्न सक्नुहुनेछ। यति मात्रै नभएर हामीले युके सिजनल भिजाको सिभीको एउटा चाहिँ पिडिएफ पनि निःशुल्क रूपमा हामीले त्यसमा लगाइदिएका छौँ। अवश्य पनि तपाईँहरूको लागि त्यो एकदमै युजफुल हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यति भन्दै हामी क्वेसन नम्बर 10 तर्फ लागिहालौँ। क्वेसन नम्बर 10 रहेको छ, कति सालमा डाइरेक्टर धीर शमशेरको पालामा दरबार स्कुलमा भाइ भारदार र मन परेका जनरलका छोराछोरीलाई प्रवेशमा खुकुलो गरिएको थियो? अप्सन ए 1930मा, अप्सन बी 1931मा, अप्सन सी 1932मा, अप्सन डी 1933मा। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। फेरि म प्रश्नलाई रिपिट गर्दैछु। कति सालमा डाइरेक्टर धीर शमशेरको पालामा दरबार स्कुलमा भाइ भारदार र मन परेका जर्नलका छोरालाई प्रवेशमा खुकुलो गरिएको थियो? Option A 1930, option B 1931, option C 1932 yeah option D 1933। यसको सही आन्सर रहेको छ अप्सन सी 1932। यी 10वटा प्रश्नहरूमध्ये कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अवश्य पनि तपाईँहरूको लागि यो भिडियो युजफुल भयो होला, काम लाग्ने भयो होला। अन्य साथीहरूलाई पनि काम लाग्न सक्छ, त्यसैले उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। फेसबुक, वाट्सएप, ट्विटर तपाईँलाई जहाँ मनपर्छ त्यहाँ सेयर गरिदिनुहोस्। तपाईँको एक सेयरले उहाँहरूलाई पनि सहयोग पुग्न सक्छ। त्यति मात्रै नभएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। फेरि हामी यस्तै काम लाग्ने भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि हस्त नमस्कार। सम्पूर्ण स्टुडेन्टहरूलाई फेरि पनि हार्दिक स्वागत छ। आजको यस क्लासमा हामी विशेष गरेर शिक्षक सेवा आयोगको लाइसेन्सको परीक्षामा आउन सक्ने 10 प्रश्नहरूको भाग 8 लिएर उपस्थित भइसकेका छौँ। हामीले योभन्दा अगाडिको भिडियोहरूमा भाग 7 सम्म चाहिँ कम्प्लिट गरिसकेका छौँ। अवश्य पनि तपाईँहरूले त्यो भिडियोहरू हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने पनि ई-लर्निङ चौतारीको प्लेलिस्टमा गएर ती सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। र ती सम्पूर्ण भिडियोहरू मात्रै होइन, तपाईँहरूले पिडिएफ फाइल पनि निःशुल्क रूपमा डाउनलोड गर्न पाउनुहुनेछ। त्यसको लागि तपाईँहरूले हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्नुपर्ने हुन्छ है। अवश्य पनि तपाईँहरूले चाहिँ हाम्रो टेलिग्राम च्यानल जोइन गर्नुभएको छ होला। त्यहाँ तपाईँहरूलाई काम लाग्ने विभिन्न प्रकारका पिडिएफ फाइलहरू निःशुल्क रूपमा डाउनलोड गर्ने सुविधा हामीले दिएको छौँ। ओके, अब ढिलो नगरिकन हाम्रो भिडियोलाई सुरु गरिहालौँ। सबैभन्दा पहिला रहेको छ हाम्रो प्रश्न नम्बर 1 बाट सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, कति सालमा खड्ग शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भएका थिए? Option A Bikram Sambat 1942, option be Vikram Sambat 1943, option C Bikram Sambat 1944, option D विक्रम सम्वत 1945। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तर त्योभन्दा पहिला म प्रश्नलाई फेरि रिपिट गर्न गइरहेको छु। कति सालमा खड्ग शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भएका थिए? Option A Bikram Samvat 1942, option B Bikram Samvat 1943, option C Bikram Samvat 1944 या अप्सन डी विक्रम सम्वत 1945। यसको सही आन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 1942। यदि तपाईँले पनि अप्सन ए सिलेक्ट गर्नुभएको छ भनेदेखि तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले प्रश्नको सही उत्तर मिलाउनु भएको छ। यदि मिलाउनु भएको छैन भने पनि भिडियो पज गरेर यो प्रश्नको उत्तरलाई नोट गर्न सक्नुहुनेछ। अब हामी ढिलो नगरिकन प्रश्न नम्बर 2 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 2 रहेको छ, कति सालमा कमान्डिङ जनरल चन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भएका थिए? अप्सनहरू option A Bikram Samvat 1944, option B Bikram Samvat 1945, option C Bikram Samvat 1946, option D Bikram Samvat 1947। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र त्योभन्दा पहिला म प्रश्नलाई रिपिट गर्दैछु। कति सालमा कमान्डिङ जनरल चन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भएका थिए? Option A Bikram Samvat 1944, option B 1945, option C 1946 या अप्सन डी 1947। यसको सही आन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 1944। यदि तपाईँले पनि अप्सन ए सिलेक्ट गर्नुभएको छ भनेदेखि तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले प्रश्नको सही उत्तर मिलाउनु भएको छ। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 3 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 3 रहेको छ, नेपाललाई प्राविधिक शिक्षाको खाँचो छ भन्ने राणा प्रधानमन्त्री को थिए? Option A Jangbahadur, option B Bir Shamsher, option C Mohan Shamsher, option D Chandra Shamsher. यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तर त्योभन्दा पहिला म प्रश्नलाई दोहोऱ्याउन गइरहेको छु। नेपाललाई प्राविधिक शिक्षाको खाँचो छ भन्ने राणा प्रधानमन्त्री को थिए? Option A Jangbahadur, option B Bir Shamsher, option C Mohan Shamsher, option D Chandra Shamsher. यसको सही आन्सर रहेको छ अप्सन बी वीर शमशेर। यदि तपाईँले पनि अप्सन बी सिलेक्ट गर्नुभएको थियो भनेदेखि तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले प्रश्नको सही उत्तर मिलाउनु भएको छ। यदि मिलाउनु भएको छैन भने फेरि तपाईँले आफ्नो नोट कपीमा यो भिडियो पज गरेर प्रश्नको उत्तरलाई नोट गर्न सक्नुहुनेछ। अब ढिलो नगरिकन हामी क्वेसन नम्बर 4 तर्फ लाग्दैछौँ। क्वेसन नम्बर 4 रहेको छ, विक्रम सम्वत 1943 साल अश्विन 21 गतेबाट कलकत्ताका बटेकृष्ण मैत्रेयलाई असिस्टेन्ट हेडमास्टर बनाई कति रुपियाँ दिने निर्णय गरिएको थियो? यसका अप्सनहरू रहेका छन्। अप्सन ए रु 2460, अप्सन बी रु 4460, अप्सन सी रु 5460, अप्सन डी रु 1460। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र त्योभन्दा पहिला म प्रश्नलाई फेरि रिपिट गर्दैछु। विक्रम सम्वत 1943 साल आश्विन 21 गतेबाट कलकत्ताका बटेकृष्ण मैत्रेयलाई असिस्टेन्ट हेडमास्टर बनाई कति रुपियाँ दिने निर्णय गरिएको थियो? अप्सन ए रु 2460, अप्सन बी रु 4460, अप्सन सी रु 5460 या अप्सन डी रु 1460। यसको सही आन्सर रहेको छ अप्सन ए रु 2460। यदि तपाईँले पनि अप्सन ए सिलेक्ट गर्नुभएको थियो भनेदेखि तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले प्रश्नको सही उत्तर मिलाउनु भएको छ। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 5 तर्फ लाग्दैछौँ। प्रश्न नम्बर 5 रहेको छ, विक्रम सम्वत कति सालमा पाल्पाको लहरे पिपलमा र कास्की पोखराको विन्ध्यवासिनीमा वीर शमशेरले पाठशाला खोल्न लगाएका थिए? यसका अप्सनहरू रहेका छन्। Option A Bikram Samvat 1951, option B Bikram Samvat 1950, option C Bikram Samvat 1952, option D Bikram Samvat 1953। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र त्योभन्दा पहिला म प्रश्नलाई रिपिट गर्दैछु। विक्रम सम्वत कति सालमा पाल्पाको लहरे पिपलमा र कास्की पोखराको विन्ध्यवासिनीमा वीर शमशेरले पाठशाला खोल्न लगाएका थिए? Option A Bikram Samvat 1951, option B Bikram Samvat 1950, option C Bikram Samvat 1952, option D Bikram Samvat 1953। यसको सही आन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 1950। यदि तपाईँले पनि अप्सन बी सिलेक्ट गर्नुभएको थियो भनेदेखि तपाईँले प्रश्नको सही उत्तर मिलाउनु भएको छ, तपाईँलाई धेरै धेरै बधाई छ। अब ढिलो नगरिकन हामी क्वेसन नम्बर 6 तर्फ लाग्दैछौँ। तर क्वेसन नम्बर 6 मा लाग्नुभन्दा अगाडि यदि तपाईँहरूले हाम्रो टेलिग्राम च्यानल जोइन गर्नुभएको छैन भनेदेखि जोइन गर्नुहोला। तपाईँले निःशुल्क रूपमा विभिन्न PDF फाइलहरू प्राप्त गर्न सक्नुहुनेछ हाम्रो टेलिग्राम च्यानलबाट। अवश्य पनि तपाईँहरूले ती सम्पूर्ण कन्टेन्टहरू निःशुल्क रूपमा प्राप्त गर्नका लागि हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्न नभुल्नुहोला। अब ढिलो नगरिकन हामी क्वेसन नम्बर 6 तर्फ लाग्दैछौँ। क्वेसन नम्बर 6 रहेको छ, स्कुल गोस्वाराको स्थापना भएको कति सालमा भएको थियो?
अब यसका अप्सनहरू रहेका छन्। Option A Bikram Samvat 1951, option B Bikram Samvat 1955, option C Bikram Samvat 1952, option D Bikram Samvat 1953। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब प्रश्नलाई म फेरि रिपिट गर्दैछु। स्कुल गोसवाराको स्थापना भएको कति सालमा भएको थियो? Option A Bikram Samvat 1951, option B 1955, option C 1952, option D 1953। यसको सही आन्सर रहेको छ अप्सन सी विक्रम सम्वत 1952, यानि कि स्कुल गोसवाराको स्थापना 1952 सालमा भएको थियो। यदि तपाईँले पनि अप्सन सी सिलेक्ट गर्नुभएको छ भनेदेखि तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले प्रश्नको सही उत्तर मिलाउनु भएको छ। यदि मिलाउनु भएको छैन भने पनि यो प्रश्नको उत्तरलाई तपाईँले नोट कपीमा नोट गर्न सक्नुहुनेछ। अब ढिलो नगरिकन हामी क्वेसन नम्बर 7 तर्फ लाग्दैछौँ। क्वेसन नम्बर 7 रहेको छ, विक्रम सम्वत 1956 बनारस संस्कृत पढ्न जाँदा मासिक कति छात्रवृत्तिको रकमको व्यवस्था गरिएको थियो? यसका अप्सनहरू रहेका छन्। अप्सन ए रु 1, अप्सन बी रु 9, अप्सन सी रु 7, अप्सन डी रु 5। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तर त्योभन्दा पहिला म प्रश्नलाई रिपिट गर्दैछु। विक्रम सम्वत 1956 बनारस संस्कृत पढ्न जान मासिक कति छात्रवृत्ति रकमको व्यवस्था गरिएको थियो? Option A 1, option B 9, option C 7, option D 5। यसको सही आन्सर रहेको छ अप्सन डी रु 5। यदि तपाईँले पनि अप्सन डी सिलेक्ट गर्नुभएको थियो भनेदेखि तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले प्रश्नको सही उत्तर मिलाउनु भएको छ। यदि मिलाउनु भएको छैन भने पनि तपाईँले यो प्रश्नको उत्तरलाई आफ्नो नोट कपीमा भिडियो पज गरेर नोट गर्न सक्नुहुनेछ। अब ढिलो नगरिकन हामी क्वेसन नम्बर 8 तर्फ लाग्दैछौँ। क्वेसन नम्बर 8 सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले हाम्रो टेलिग्राम च्यानल जोइन गर्नुभएको छैन भनेदेखि अहिले नै जोइन गरिहाल्नुहोला। तपाईँहरूलाई काम लाग्ने विभिन्न पिडिएफ फाइलहरू हामीले निःशुल्क रूपमा अपलोड गरिदिएका छौँ र ती सम्पूर्ण पिडिएफ फाइलहरू तपाईँले फ्रीमा एक पैसा पनि नतिरिकन डाउनलोड गर्न सक्नुहुनेछ। अब हामी क्वेसन नम्बर 8 तर्फ लागिहालौँ। क्वेसन नम्बर 8 रहेको छ, कुन राणा प्रधानमन्त्रीको पालामा दरबार स्कुललाई सर्वसाधारणका लागि खुला गरिएको थियो? यसका अप्सनहरू रहेका छन्। Option A Chandra Shamsher, option B Dev Shamsher, option C Bhim Shamsher, option D Bir Shamsher. यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तर त्योभन्दा पहिला म प्रश्नलाई रिपिट गर्दैछु। कुन राणा प्रधानमन्त्रीको पालामा दरबार स्कुललाई सर्वसाधारणका लागि खुला गरिएको थियो? Option A Chandra Shamsher, option B Dev Shamsher, option C Bhim Shamsher या अप्सन डी वीर शमशेर। यसको सही आन्सर रहेको छ अप्सन बी देव शमशेर। यदि तपाईँले पनि अप्सन बी सिलेक्ट गर्नुभएको थियो भनेदेखि तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले प्रश्नको सही उत्तर मिलाउनु भएको छ। यदि मिलाउनु भएको छैन भने पनि तपाईँले यो प्रश्नको उत्तरलाई नोट कपीमा नोट गर्न सक्नुहुनेछ। अब हामी ढिलो नगरिकन क्वेसन नम्बर 9 तर्फ लाग्दैछौँ। क्वेसन नम्बर 9 रहेको छ, कसको पालामा 1958 वैशाख 24 गते गोरखापत्रको प्रकाशन सुरु भएको थियो? यसका अप्सनहरू रहेका छन्। Option A Jangbahadur Rana, option B Mohan Shamsher, option C Bir Shamsher, option D Dev Shamsher. यी चारवटा प्रश्नको उत्तरमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र त्योभन्दा पहिला म प्रश्नलाई फेरि रिपिट गर्दैछु। कसको पालामा 1958 वैशाख 24 गते गोरखापत्रको प्रकाशन सुरु भएको थियो? Option A Jangbahadur Rana, option B Mohan Shamsher, option C Bir Shamsher, option D Dev Shamsher. यसको सही आन्सर रहेको छ अप्सन डी देव शमशेर। यदि तपाईँले पनि अप्सन डी सिलेक्ट गर्नुभएको थियो भनेदेखि तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले प्रश्नको सही उत्तर मिलाउनु भएको छ। यदि मिलाउनु भएको छैन भने पनि यो प्रश्नको उत्तरलाई तपाईँले नोट कपीमा नोट गर्न सक्नुहुनेछ। अब ढिलो नगरिकन हामी प्रश्न नम्बर 10 यानि कि अन्तिम प्रश्नतर्फ लाग्दैछौँ। क्वेसन नम्बर 10 रहेको छ, कति सालमा कमान्डर इन चिफ भीम शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भएका थिए? यसका अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 1951मा, अप्सन बी विक्रम सम्वत 1958मा, अप्सन सी विक्रम सम्वत 1959मा, अप्सन डी विक्रम सम्वत 1953मा। यी चारवटा अप्सनहरूमध्ये कुन सही जस्तो लाग्छ? भिडियो पज गरेर तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र त्योभन्दा पहिला फेरि म प्रश्नलाई रिपिट गर्दैछु। कति सालमा कमान्डर इन चिफ भीम शमशेर शिक्षा विभागको डाइरेक्टरमा नियुक्त भएका थिए? Option A 1951, option B 1958, option C 1959, option D 1953। यसको सही आन्सर रहेको छ अप्सन बी 1958। यदि तपाईँले पनि अप्सन बी सिलेक्ट गर्नुभएको थियो भनेदेखि तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँले प्रश्नको सही उत्तर मिलाउनु भएको छ। र आज तपाईँले यी 10वटा प्रश्नहरूमध्ये कतिवटा प्रश्नहरू मिलाउनु भयो कमेन्टमा लेख्न नभुल्नुहोला।
अवश्य पनि तपाईँले 10 वटामा 10 वटै मिलाउनु भयो होला भन्ने मैले अपेक्षा लिएको छु। होइन भने पनि कतिवटा मिलाउनु भयो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र यो भिडियो अन्य साथीहरूलाई पनि काम लाग्न सक्छ, त्यसैले उहाँहरूलाई पनि सेयर गरिदिनु होला। आफ्नो फेसबुक, ट्विटर, इन्स्टाग्राम जे चलाउनुहुन्छ त्यसमा सेयर गरिदिनु होला। र यस्तै खालका काम लाग्ने भिडियोहरू हेर्नका लागि तपाईँले हाम्रो इलर्निङ चौतारीलाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साथै हामीले विभिन्न काम लाग्ने PDF फाइलहरू हाम्रो टेलिग्राम च्यानलमा निशुल्क रूपमा अपलोड गरिदिएका छौँ। त्यसलाई डाउनलोड गर्नका लागि हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्न नभुल्नुहोला। फेरि हामी अर्को भिडियोमा आउनेछौँ, तबसम्मका लागि हस्त नमस्कार।